जुक्काले खाएर यस्तो भइरहेछ हालत यी।
अब नभन। ओहो, what the fuck?
Sitting, sitting, sitting at the same old workplace. What's the point of this chase? To just bite our own tail. Wishing, wishing there's something.
यहाँ चाहिँ छौँ हामी बादलमाथि। आज चाहिँ हामी दाजुभाइ जाँदैछौँ
घुम्नलाई।
स्वागत झर्ना।
यो ह्यान्डसम भाइलाई ल्याउनु कारण चाहिँ च्यानलको प्रमोसनको लागि हो। लाइक अनि भ्युज सब्सक्राइब गर्छ
बडा आइपुग्नु भयो।
होइन बडा? सो welcome guys, तपाईँहरूलाई स्वागत छ न्यू भ्लगमा। आजको यात्रा चाहिँ हाम्रो नमस्ते स्वागत झर्ना हो। हामी जाँदैछौँ, दाजुभाइको यात्रा हो, अनप्लान हो। भर्खरै प्लानिङ गरेको, पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ। पानीले कुट्यो भने भिज्दै जाने हो, पाल पऱ्यो भने अहिले माथिदेखि चेन्ज हुनसक्छ यहाँनिर चाहिँ होइन।
हजुर,
बाई बाई।
अनि आजको सब बजेट खर्च चाहिँ मेरो भाइले हेर्नुवाला हो। म चाहिँ ड्राइभर मात्र आएको भाइको।
गएर वालेट चाहिँ गर्नुपर्ने छ, भर्खर बाहिरबाट काठमाडौँबाट आएको, पैसा सकेको छ होला। सो कुहिरो लागेर कुहिरो मण्डल भइरहेछ। दादाहरू बसिरहनु भएको छ यता। बाटो यस्तै छ, गाउँको बाटो, रोड कच्ची रोड, अफ रोड।
यस्तै हो, त्यही भएर राई माइलाले गाउँ छोड्नु लागेको छ।
राइडरको साथमा यो चाहिँ हाम्रो बच्चैदेखि पढेको स्कुल हो। यो चाहिँ एकदमै धेरै सेन्टिमेन्ट जोडिएको ठाउँ हो। तर अहिले यो भत्काएर चाहिँ यहाँनिर नयाँ बिल्डिङ खडाइएको छ। यहाँनिर चाहिँ एउटा रोड थियो है, हामी त्यो हुँदैन, त्यो गाडीको ब्यारिङ निकालेर त्यहाँनिर काठको ब्यारिङ बनाएर गाडी बनाएर कुदाउँथ्यो लोड खेप्रो।
हो, मेमोरिज याद आयो।
यहाँनिर एकछिन रोक्नु पऱ्यो।
यहाँदेखि चाहिँ अब हामी पर्ने।
यो चाहिँ मेरो घर हो, बन्ने गरेको छ यो चाहिँ करोडौँको।
तेल छैन, गाह्रो छ बाइक पाल्नलाई। भाइ भाइ धेरै पर्दैन, तिन चारवटा हात्ती भए भइहाल्छ भाइलाई।
जम्मा 200 रुपियाँ छ गोजी। यो चाहिँ हाम्रो स्कुल हो, यो पढेको यहीँनिर हो। ढिलो प्रेयर लाइन बस्ने बेला म अल्छी गरी गरी आउने मान्छे, जब प्रेयर लाइन सक्यो भने चाहिँ अनि मात्रै क्लासमा इन्टर गर्ने है।
हाम्रो बजार
हाम्रो बजार पानी पर्नु थाल्यो।
प्यारो बजार।
अब यात्रा सुरु भयो हाम्रो।
अब मेन रोड भेटिसकेको छ।
जाडो होला जस्तो छ, भेजा मात्रै देखाएर यस्तो देखाएर आइरहेको छ म यात्रा। यो ठाउँ चाहिँ यस्तो दामी पहिला रुख थियो है। अहिले पाखामा चाहिँ हामी बच्चा बेलामा रुखै रुखमा कटुस टिप्दै कटुस हराउँदै खाने ठाउँ हो। तर अहिलेको अवस्थामा चाहिँ पुरै रुखो जमिन बनाइमा परिणत भइसकेको छ।
अनि यस्तो हो, अब
यो अव्यवस्थित वन फडानीको कारणले गर्दा मलाई चाहिँ यस्तो लाग्छ।
अब अलिअलि विकास हुँदाखेरि यस्तो हुन्छ होइन।
विकासको यो लङ टर्म विकास होइन, सर्ट टर्म विकासले गर्दा यो वातावरण प्रदूषणदेखि लगायत हरेक कुरामा चाहिँ यसको चाहिँ पोजिटिभ नेगेटिभ इफेक्ट परिरहेको छ अहिले चाहिँ है।
अलिकति यसलाई
तपाईँहरूलाई थाहा छैन होला, एउटा वयस्क रुखले, 8वटा वयस्क रुखले मान्छेलाई, एउटा जवान मान्छेलाई चाहिँ एकचोटि सास लिनलाई, एकचोटि श्वास प्रश्वास गर्नको लागि नि 8वटा रुखले मात्रै पर्याप्त अक्सिजन दिन्छ। पोजिटिभ पनि गरेको छ, तर कति कुरा विकासको नाममा चाहिँ यहाँनिर विनाश पनि भइरहेको छ।
गभर्मेन्ट
हाम्रो यात्रा चाहिँ यहाँदेखि माथि जाने हो क्या हो दाजु आज?
हो त, गइदिनु त।
चुचे ढुङ्गा गइदिने हौ, एक्सप्लोर गरेको छैन नि चुचे ढुङ्गा त।
तर यस्तो हुस्यामा काम लाग्छ
चुचे ढुङ्गा ए पानी पर्दैछ तर के गर्ने,
के गर्नु जाने, चल्दिनँ त।
माथि जाने हो, एक्सप्लोर गरिदिउँ नि त ल दाजुभाइ। के भयो त चुचे ढुङ्गा एक्सप्लोर
हामी चाहिँ अब बाटो फेरि है, अब डिसिजन चेन्ज भइहाल्यो, अनप्लान होइन।
प्लान। भ्लग चेन्ज भइसक्यो यहाँनिर। अब
ओइ ब्याट्री पुग्दैन होला, भिडियो अफ गर्दै गर्नु।
बाटो चाहिँ यस्तो छ है, एकदम त्यो
बाइक जान्छ माथिसम्म? हजुर जाँदैन,
यहीँसम्म मात्रै हो यात्रा। अब
अलिकति माथिसम्म जान्छ होला नि। रमाइलो
सो गाइस, बाइकले धोका दिएको अवस्था। यहाँ माथि रुट चाहिँ बाइकको छैन, सानो हाइकिङ रुट मात्रै छ यहाँनिर चाहिँ।
होला।
अनप्लान
राइडरले सकेन यहाँदेखि चाहिँ लानुलाई, जानु त जान्छ तर अलिकति बाइकको माया गर्नु पऱ्यो।
सो लोकल स्टाइलको भ्लगमा चाहिँ होइन गाइज, दम परिसक्यो,
पानी त आउनै थियो कि।
माथिसम्म जान सक्ने।
यसलाई चाहिँ कोलबुङ भन्छ होइन, के पो रमीको के ढुङ्गा
यो चिन्नुहुन्छ, गाँजा हो यो।
उही
फेरि गाँजासँग चाहिँ हाम्रो चाहिँ फेरि
भाइ बाइक जाँदैन होला नि माथि? बाइक जान्छ
जान्दैछ नि,
हो र?
ठिक छ ठिक छ।
के गरौँ,
गाँजासँग चाहिँ हाम्रो, गाँजासँग चाहिँ स्टोरी भन्दै म, गाँजासँग चाहिँ हाम्रो खानदानी स्टोरी रहेको छ है।
कति टाढो हो? बारीमा गाँजा धेर उम्रेर चाहिँ नाम त्यस्तो भएको हो।
नामै गाँजाबारी, त्यो रोपेको पो होइन, आफै झर्दै आफै उम्रिँदै गरेको त्यो गाँजा हो। तर जमानाको अहिले चाहिँ गाँजाको नाममा ग पनि पाउँदैन।
अब म गरिदिन्छु भाइको अलि होला कि भाइको पनि यसो एक दुईवटा सिनेमेटिक हानिदिउँ।
Feeling, feeling, feeling. I feel so lightweight when I think back to those days. But then we went our own ways. I'm thinking, thinking, thinking about what needs to change.
भाइको चाहिँ यहाँ जुक्काले खाएछ थोरै। अब हामी चाहिँ यसरी चप्पलमा हो। म चाहिँ पहिला एकपल्ट आएको थिएँ यो ठाउँमा, त्यस पछाडि आएको छैन।
म चाहिँ एकचोटि डेटिङ बस्न आएको थिएँ,
डेटिङ बस्नु
साथी चाहिँ मिलन दाइलाई लिएर आएको थिएँ।
हो र? हामी चाहिँ यो तपाईँहरूलाई देखाउन सक्दैनौँ भ्यूहरू, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। अब यस्तै छ, के गर्ने बर्खाको समयमा होइन। बादलमाथि मौसमले चाहिँ साथ दिएकै हो। जब आइयो एकदम पानी परिरहेको होइन, पानी पर्दै थियो आउँदाखेरि, अहिले चाहिँ एकदम मौसम खोलिरहेछ। यहाँ चाहिँ छौँ हामी बादलमाथि,
अब चाहिँ दाजु
बादलमाथि छौँ। जति नै राम्रो गरे पनि आफूले आफ्नो फोटो कहिले चित्त बुझ्दैन क्या। यिनी
फोटो कसलाई चित्त बुझ्छ त?
ल अब यहाँ चाहिँ ढुङ्गामा कुदिएको आकृतिहरू हेर्न सक्नुहुन्छ, बबाल बबाल छ। सो यहाँदेखि उकालो पनि जानु र नजाउँ ल, यो डाँडामा चाहिँ चढ्नु पर्ने हुन्छ कि
अल्छी भएको जाने, त्यहाँदेखि त के छैन, चिप्लो छ क्या अहिले त, लडिन्छ चप्पल लगाएर आएको।
होइन? उयो अर्को ढुङ्गामा चाहिँ जान, के हुन्न क्या। इन्स्टाग्रामको इन्फ्लुएन्सर चाहिँ नहुन। योभन्दा अवसम भ्यू भनेको चाहिँ अरे, तर
चिप्लेर मऱ्यो होला, बर्खाको बेलामा डर हुन्छ। चिप्लेर होइन, no risk no risk no story guys.
नो रिस्क नो स्टोरी हो क्या भाइ, no story no risk. ल आइज यता। म चाहिँ भ्यू हेर्नको लागि रिस्क लिएर जाँदैछु।
दाइ लड्छ अझै जान डर लाग्यो है, मोटो मान्छे
Feeling, feeling. I feel so lightweight when I think back to those days.
बबाल चिने।
Then we went our own way.
आम्मामा,
I'm thinking, thinking, thinking about what needs to
यहाँ चाहिँ छ मेरो भाइ। यो चाहिँ अलिकति यहाँदेखि risk लिन चाहेन।
turn back the and live like our favorite fairy tale.
ल अब हामी
So
जुकाले दुख खायो नि त मलाई।
जाँदैछौँ।
a world of our fantasy, digging up treasures and sailing across the sea. These are our childhood dreams.
तपाईँ आउनु होला मजाले घुम्न। दाजु दुई चार शब्द कति भन्ने, मलाई चाहिँ जुकाले खाएर यस्तो भइरहेछ हालत।
अब नभनौँ के भयो? ओ भर्खरै यहाँ चाहिँ लड्दा केही भएन, आइफोन चाहिँ केही हुनु भएन।
त्यो पछाडि हिलो लाग्यो
छैन छैन लाग्यो, ढुङ्गामा लड्दा कहाँ हिलो लाग्छ।
ए।
मौसमले चाहिँ एकदम साथ दिएको हो दाजुभाइलाई।
सो गाइस हाम्रो चाहिँ प्लान इन्स्ट्यान्टली चेन्ज भइसक्यो। अहिले चाहिँ हामी चाहिँ पोर्क खान जान लागेको। अब हामी चाहिँ सिधै भएन दाजु, कति केजी खाने?
खानुभन्दा
यहाँनिर अगाडि चाहिँ बब्बाल ठाउँ छ, यहाँनिर चाहिँ घाम लागेको बेलामा आउनु भने चाहिँ यस्तो मिठो भ्यू देख्छ यहाँनिर। तर अहिले हुस्से लागेर चाहिँ केही पनि देखेको छैन। यो बाटो चाहिँ एकदम लोभ आँखा लागेको ठाउँ हो क्या सबैजनाको। यहाँ चाहिँ यस्तो बवाल ठाउँ हुन्छ, तपाईँहरूले इमेजिनै गर्नु सक्दैन। यहाँदेखि यस्तो बवाल भ्यू देख्छ।
होइन है,
यहाँनिर एकचोटि म यही भ्यू हेर्नको लागि झन्डै लडेको छ यहाँदेखि। आमा राइडर, राइडर।
यो ठाउँलाई चाहिँ लसुने भन्छ। अनि
किन यो त लोकल भ्लगरले हेर्छ क्या, लसुने ससुने भन्नु पर्दैन, लसुने आइपुग्यो भन्ने हो क्या। यो सबै लोकलले हेर्ने हो नि। लसुने आइपुगिसक्यो हामी
अहिले चाहिँ यहाँनिर मध्यरातको 12 बजिरहेछ। बाटो केही पनि देखेको छैन। भाइको तर्फबाट हो दाइलाई ट्रिट। पुरा अस्ति हाम्रो मासुमा थियो होइन, अहिले चाहिँ यस्तोमा लिएर आयो भाइले मलाई।